समितिका पनि अध्यक्ष महोदय, प्रतिनिधि सभा र प्रदेश सभाका मान्य सदस्यहरू, स्थानीय तहमा निर्वाचित सबै मेयर, उपमेयर र अन्य जनप्रतिनिधिहरू, तारेभिरको यो महोत्सवमा बडो उत्साहको साथ उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट, पार्टी एकता संयोजन समितिको तर्फबाट फेरि एकचोटि अभिवादन गर्दछु। स्वीकार्नुहोस् हार्दिक अभिवादन। केही दिन अगाडि मात्रै कमरेड रामेश्वर फुयालको नेतृत्वमा एउटा टिम मेरो निवासमा पुग्यो र तारेभिर महोत्सवका निम्ति उहाँहरूले निमन्त्रणा गर्नुभयो। मैले तारेभिरको नाम चाहिँ सुनिरहेकै कुरा भयो, तर यहाँ आउन पाएको थिइनँ। सायद यो एउटा अवसर हो भन्ने मलाई लाग्यो, तारेभिर पुग्ने र तपाईहरूसँग भेटघाट गर्ने पनि र यसको विकासको सम्भावनाको बारेमा बुझ्ने पनि अवसर हो भन्ने लाग्यो। आउँदै गर्दा विकासले एउटा नयाँ गति लिन लागेको मैले महसुस गरेँ। बाटो जोडतोडले बन्दै रहेछ। सबभन्दा पहिला त यो बाटो गुणस्तरीय बनोस्, समयमा बनोस् भनेर म हार्दिक तपाईहरू सबैलाई शुभकामना पनि भन्न चाहन्छु, बधाई पनि दिन चाहन्छु र ठेकेदारहरूलाई गुणस्तरीय कामको निम्ति र समयमा कामको निम्ति विशेष आग्रह पनि गर्न चाहन्छु। मैले राष्ट्रिय गौरवका आयोजनाहरूका सन्दर्भमा भनेको थिएँ, जसले समयमा काम गर्छ, राम्रो काम गर्छ, उसलाई पुरस्कृत गर्ने, जसले काम राम्रो गर्दैन र समयमा गर्दैन उसलाई दण्डित गर्ने एउटा नयाँ संस्कृतिको सुरुवात गरिनु पर्दछ। मलाई लाग्छ यो तारेभिर धेरै किसिमले अर्थपूर्ण छ, महत्त्वपूर्ण छ। भ्यालीको यति नजिकै पुरै भ्याली देखिन सक्ने र पर्यटनको एउटा राम्रो केन्द्र बन्न सक्ने तारेभिर, अब त यो रक क्लाइम्बिङको पनि एउटा ठाउँ बन्न सक्दछ। यो बाटो राम्रो बनिसकेपछि यहाँ ठूलो संख्यामा पर्यटन आउने स्थिति बन्न सक्दछ। अझ रक क्लाइम्बिङले त वातावरणलाई अर्कै बनाउन सक्दछ। मलाई आज विशेष खुसी लागेको छ। म तपाईहरूको विकास निर्माणप्रति मैले के सुने यहीँ आएपछि भने यो बाटो बनाउने प्रक्रिया सजिलै अगाडि बढेको होइन। धेरै वर्ष पहिले कुटो कोदालो लिएर मान्छेले विश्वास गर्दैनथे, तपाईहरू आफै लाग्नु भएको थियो। अहिले भर्खरै कमरेड रामेश्वर फुयालले भने जस्तै मानिसलाई पत्यार लाग्दैन थियो, तर मेहनत गरेपछि लगानी गर्न मेहनत साथ अगाडि बढेपछि चिजहरू बन्न सक्छ। अहिले झन्डै 29 करोडको बजेटमा यो बाटो बन्दैछ। यो खुसीको कुरा हो। पर्यटनको दृष्टिकोणले यो सिँगै भ्यालीको वरिपरि जति पनि हाम्रो पर्वत श्रृङ्खला छ, यो श्रृङ्खलाभरि थुप्रै पर्यटकीय स्थल बन्न सक्दछन्। अहिले भर्खरै मलाई कमरेड कृष्ण केसीले यो क्षेत्रभरि बन्न सक्ने पर्यटनका नगरीहरूको एउटा चित्र दिनुभयो। भर्खरै मैले पनि हस्ताक्षर गरेँ। साँच्चै हुनुपर्ने के थियो भने भ्यालीमा थोरै मात्रै बस्ती बसालेर सम्पूर्ण बस्ती यो पर्वत श्रृङ्खलामा यसको चारैतिर बसाउन सकेको भए हाम्रो उर्वर भूमिको पनि सुरक्षा हुन सक्थ्यो। ढिलै भए पनि अब समय आएको छ। हामी यो पर्वत श्रृङ्खलामा राम्रो नगर र पर्यटनको विकास गरेर काठमाडौँ भेलीकै सुन्दरतालाई पनि नयाँ गति दिन सकिन्छ भन्ने मलाई विश्वास छ। आज म तपाईहरूको अगाडि तारेभिर महोत्सवमा उपस्थित भएँ। यहाँ रामेश्वरजीले धेरै कुरा राख्नुभयो, किनकि उहाँ यहाँको धेरै पहिलेदेखिको जनप्रतिनिधि हुनुको नाताले कहिले गाविसको अध्यक्ष, कहिले जिल्ला विकास समितिको सभापति, उपसभापति, संविधान सभाको सदस्यको नाताले उहाँले यहाँको चाहिँ विशेषताबारे, यहाँको सम्भावनाबारे धेरै कुरा राख्नुभयो। मैले अहिलेको अवस्थामा हामी स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रीय सरकार, संघीय सरकार, हामी तीन किसिमका सरकारको प्रक्रियामा, निर्माणको प्रक्रियामा छौँ। स्थानीय तहको सरकार बनि नै सकेको छ। यद्यपि प्रदेश सरकार नबनेको र प्रदेशसँग सम्बन्धित ऐन नबनेको हुनाले स्थानीय सरकारले अझै राम्रोसँग काम गर्न पाएको छैन। तर अब छिटै प्रदेशको पनि सरकार बन्दैछ, संघीय सरकार पनि बन्दैछ। यो पटक हामी सम्पूर्ण नेपालीहरूको निम्ति खुसीको कुरा के छ भने यो पटक हामी 70 वर्षपछि देशमा एउटा स्थायी सरकार दिँदैछौँ। देशमा हामी 5 वर्षको निम्ति विकास निर्माणको एउटा नयाँ गति दिन सक्ने सरकार निर्माणको प्रक्रियामा छौँ। यी तिनै तहको सरकारले ग्रामीण क्षेत्रमा विकासका पूर्वाधारहरू निर्माण गर्ने, पर्यटन, अन्य व्यवसायहरू, फलफूल खेतीदेखि जडीबुटीदेखि पशुपालनदेखि यो सबै क्षेत्रमा आत्मनिर्भर हुने प्रक्रियाको एउटा सुरुवात स्थानीय सरकारले गर्नेछ, त्यसमा सहयोग प्रदेश सरकारले गर्नेछ र त्यसमा पनि सहयोग संघीय सरकारले गर्नेछ। म आज तपाईहरुको अगाडि उपस्थित भएँ। तारेभिर महोत्सवको सन्दर्भमा तपाईहरुसँग भेट भयो। यहाँको विकास निर्माण र समृद्धिको निम्ति म संघीय सरकारबाट के कति सहयोग हुन सक्दछ, म त्यो सहयोग उपलब्ध गराउने विश्वास तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। हामी एउटा नयाँ युगतिर अगाडि बढ्दैछौँ। हामी राजनैतिक अस्थिरता र अराजकताको, राजनैतिक सङ्घर्षको लामो समय पार गरेर अब हामी राजनैतिक स्थायित्वतिर, अहिलेसम्म वास्तवमा 70 वर्षको इतिहास हेऱ्यो भने नेपालमा के भयो भने विकासको निम्ति राजनीति होइन, राजनीतिको निम्ति विकास हुन गयो उल्टो। अब चाहिँ विकासको निम्ति राजनीति हुनेछ, राजनीतिको निम्ति विकास उपयोग हुने छैन। यस अर्थमा हामी एउटा समृद्ध समाज निर्माण गर्ने महाअभियानमा छौँ। मैले जति बेला कम्युनिस्टहरूको एउटा शक्तिशाली केन्द्र अब नेपालमा आवश्यक छ र कंग्रेसहरूको पनि सबै विभाजित धाराहरूको एकता होस् र स्वस्थ प्रतिस्पर्धाद्वारा नेपाल र नेपाली जनताको आर्थिक विकासको आकांक्षालाई सम्बोधन गर्ने, समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने एउटा नयाँ युगतिर देश जाओस् भनेर नै कम्युनिस्ट एकताको निम्ति हामीले पार्टी एकता संयोजन समिति बनाएका छौँ। वाम गठबन्धनद्वारा साझा घोषणापत्रका आधारमा निर्वाचन लड्यौं र अहिले देशभरि झण्डै 2/3 बहुमतको नजिक हुने गरी जनताले हाम्रो प्रस्तावलाई अनुमोदन गरेको छ। म तपाईहरुलाई बधाई भन्न चाहन्छु र अब जिम्मेवारी नेतृत्वको काँधमा छ। त्यो प्रतिज्ञा, त्यो संकल्प जो जनताको अगाडि गरिएको छ त्यही अनुसार कम्युनिस्टको एउटा बलियो केन्द्र पनि बनोस्, एकताबद्ध केन्द्र पनि बनोस् र विकास निर्माण र समृद्धिको एउटा नयाँ युगको सुरुवात पनि होस्। म तपाईहरुको अगाडि पार्टी एकता संयोजन समितिको तर्फबाट हामी नेतृत्वका सबै कमरेडहरू र खास गरी नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली र म समेत अब हामी कुनै पनि मूल्यमा पछि नफर्किने, नेपाल राष्ट्र र नेपाली जनताको आकांक्षा अनुसार अगाडि बढ्ने संकल्प हामीले गरेका छौँ र यो नयाँ युगको सुरुवात हुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। तपाईहरुले जसरी हाम्रो घोषणालाई, हाम्रो संकल्प र हाम्रो प्रतिबद्धतालाई विश्वास गरेर, भरोसा गरेर अनुमोदन गर्नुभएको छ, तपाईहरु सबै पनि हामी सबै पार्टीको र पार्टी एकता संयोजन समितिको धन्यवादको पात्र हुनुहुन्छ। र म यहाँ अझ विशेष रूपले मलाई खुसी के लाग्यो भने तपाईहरुले मलाई स्वागत गर्दै गर्दा नेपालको झण्डा लिएर स्वागत गर्नुभयो। यो ठाउँमा निकै ठुलो झण्डा गाडिएको छ र झण्डा उद्यानको रूपमा यसलाई विकास गर्ने संकल्प मलाई यहाँ जनप्रतिनिधिहरूले सुनाउनु भएको छ। झण्डा लिएर तपाईहरुले स्वागत गर्नुभएको छ र यहाँ घोषणा भयो घर घरमा नेपालको राष्ट्रिय झण्डा गाड्ने एउटा संस्कृतिको सुरुवात तपाईहरु गर्दै हुनुहुन्छ। म तपाईहरुलाई फेरि एकचोटि अभिवादन गर्न चाहन्छु। यो राष्ट्रिय भावनाको निम्ति, यो राष्ट्रिय एकताको भावनाको निम्ति र राष्ट्रिय झण्डालाई सम्मान गरेर नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने तपाईहरुको संकल्पलाई म विशेष रूपले धन्यवाद पनि भन्न चाहन्छु। मलाई धेरै लामो भन्ने समय छैन, समयको निकै ठुलो दबाव छ। फेरि एकचोटि यो तारेभिरको चौथो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो तर्फबाट, पार्टी एकता संयोजन समितिको तर्फबाट र भोलि बन्ने सरकारको तर्फबाट पनि तपाईहरुको विकास निर्माण र समृद्धिको आकांक्षालाई यहाँ व्यापक रूपले पर्यटन भित्र्याउने, यहाँका प्रत्येक जनताको घरमा एउटा नयाँ आर्थिक क्रान्तिको युगको सुरुवात गर्नमा मेरो तर्फबाट पुरै सहयोग हुने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।